आज हामीहरू परीक्षालाई जित्ने विश्वास भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
여러분과 함께 시련을 극복하는 믿음이라는 주제를 가지고 하나님 말씀 상고해보는 시간을 갖도록 하겠습니다. 옛날 조선시대 물건을 팔러 다니는 장사꾼 두 사람이 있었습니다.
जोसन राजवंशको समयमा दुईजना व्यापारीहरू सामान बिक्री गर्नको लागि एकसाथ यात्रा गरिरहेका थिए। ती दुई व्यापारीहरूको स्वभाव एकदमै फरक थियो।
두 사람의 그 장사꾼은 성격적인 차이가 좀 있었습니다. 한 사람은 불평을 잘하고 한 사람은 어디가 낙천적입니다.
एकजना अलि गुनासो गर्ने स्वभावका थिए भने अर्का चाहिँ आशावादी स्वभावका थिए। आशावादी स्वभाव भन्नाले कुनै कुरालाई हलुकासँग लिने वा कुनै काम राम्ररी नगर्ने स्वभाव भन्ने अर्थ होइन।
낙천적이라고 하니까 모든 일을 그냥 느긋하게 하고 제대로 이렇게 못하는 사람이 아니라 항상 어떤 상황이나 일들을 바라보게 될 때 거기에 불평이라는 것을 개입시키지 않는 사람이었습니다.
कुनै परिस्थितिको सामना गर्नुपर्दा गुनासो नगर्ने स्वभावका थिए भन्ने अर्थ हो।
근데 두 상인이 성격이 다르다가 보니까 서로 좀 잘 맞았던 것 같습니다.
ती दुई व्यापारीहरूको स्वभाव फरक भएकोले उनीहरू आपसमा राम्ररी मिल्थे।
두 사람이 어느 날 무더운 여름 날씨인데 아주 높은 언덕을 하나 넘어야 될 그런 상황이었습니다.
कुनै एक दिन ग्रीष्मको चर्को घाममा उनीहरूलाई एकदमै भिरालो पहाड चढ्नुपर्ने भयो। त्यस बेला यातायात सुविधा भएको भए उनीहरू पहाडमाथि सजिलै पुग्न सक्ने थिए, तर यातायात सुविधा नभएकोले उनीहरूलाई पैदल नै हिँड्नु पर्यो।
지금처럼 자동차만 있다면 차를 타고 휙하니 넘어가면 될 것인데 자동차가 없던 시절이었기 때문에 그래서 걸어서 큰 어떤 언덕을 하나 넘어야 되는데 그 불평 잘하는 사람이 거기에서 에휴, 이 더운 날씨에 지금 벌써 땀이 흠뻑 젖었는데 저 높은 언덕을 또 이렇게 걸어서 넘어야 될까 말이야.
तब गुनासो गर्ने स्वभाव भएका व्यापारीले यसो भने, ओहो, गर्मी भएर पसिनाले म पहिले निथ्रुक्क भिजेको छु, के अब यो भिरालो पहाड चढ्नुपर्ने?
이렇게 푸념하면서 언덕 너머에 있는 그 마을로 가는 것을 좋아하지를 않았습니다.
पहाड पारीको अर्को गाउँमा जानुपर्ने भएको कुराप्रति तिनले गुनासो गरे।
근데 항상 낙천적인 이 사람은 그렇게 바라보지를 않았습니다.
तर आशावादी स्वभावका अर्का व्यापारीले चाहिँ अवस्थालाई त्यसरी लिएनन्।
자네 그게 무슨 말인가?
साथी, के भन्दै हुनुहुन्छ?
더운 이 여름 날씨에 어느 장사꾼이 저 언덕을 넘어서 그 동네에 물건을 팔러 오겠는가?
यस्तो गर्मी मौसममा सामान्यतया कुन व्यापारीले पहाड पारीको गाउँमा गएर सामानहरू बेच्छ र? अरू व्यापारीहरू त्यहाँ खासै नजाने भएकाले यदि हामी त्यहाँ गयौं भने सबै सामानहरू बेच्न सक्नेछौँ।
장사꾼이 오지 않는 동네니까 우리가 가면 오늘 이 짊어지고 가는 이 짐은 다 팔고 올 수 있을 걸세. 오늘 이 날씨가 우리에게 주는 축복이 아니겠는가 말이에요.
यो मौसम वास्तवमा हाम्रो निम्ति आशिष होइन र? यी दुईजनाको दृष्टिकोण सधैँ फरक हुने गर्थ्यो।
이 두 사람은 항상 이런 어떤 생각의 차이가 있었습니다. 한 사람은 다가올 고통과 어려움만 늘 생각하는 사람이고, 한 사람은 그 어려운 수고 뒤에 얻게 될 그 보상, 그 상급, 이걸 이제 늘 생각하는, 오늘 제가 왜 두 상인에 대한 말씀을 드리느냐, 우리 사랑하는 시온의 가족들도 믿음의 길을 걸어가노라고 하면 항상 앞에는 시련이 있고 어려움이 있습니다.
एकजनाले आइपरेको कठिनाई र कष्टहरूमा सधैँ ध्यान दिने गर्थे भने अर्काले चाहिँ कठिनाईहरू सहेपछि प्राप्त हुने इनाम र लाभलाई सधैँ सोच्ने गर्थे। आज मैले यहाँहरूलाई ती दुई व्यापारीहरूको विषयमा बताउनुको कारण चाहिँ हाम्रा मायालु सियोङका परिवारहरूले पनि विश्वासको बाटोमा विभिन्न परीक्षा र कठिनाईहरूको सामना गर्न पुग्नुहुने भएकोले हो।
예수님께서도 친히 우리에게 주신 그 말씀이 있죠.
यस विषयमा येशूज्यू स्वयंले वचन दिनुभयो।
너희가 나를 따라오려거든 뭘 짊어져야 된다고요?
कोही येशूज्यूको चेला बन्ने इच्छा गर्दछ भने उसले के बोक्नुपर्छ भन्नुभयो?
예수님을 따라가지 아니하는 삶을 사는 사람은 십자가를 짊어지지 않아도 괜찮겠습니다만 그 삶에는 반드시 십자가라는 것이 있게 되어 있습니다.
येशूज्यूलाई नपछ्याउनेहरूले क्रुस नबोके पनि ठिकै छ जस्तो लाग्न सक्छ, तर तिनीहरूले पनि आफ्नो जीवनमा क्रुसको सामना गर्नुपर्ने हुन्छ।
여러 형태의 그 십자가가 우리에게 주어질 때, 아, 나는 저 십자가 때문에 괴로워, 힘들어, 고통스러워.
विभिन्न किसिमका क्रुसहरू दिँदा यदि हामी यो क्रुसले गर्दा मैले यातना, सङ्घर्ष र कष्ट भोग्नु परेको छ भन्छौँ
거기에 그런 어떤 불만의 요소를 덧입혀버리게 된다면 이 사람은 실패자가 되고 맙니다.
र अझ गुनासो गर्नेका रखहरू थप्छौँ भने हामीहरू असफल हुन पुग्नेछौँ।
그러나 그 고통 이후에 다가올 그 수고 뒤에 다가올 상급과 축복을 생각하는 그런 사람은 결단코 그리 얘기하지 않습니다.
तर कष्ट र परिश्रमपछि प्राप्त हुने इनाम र आशिषलाई सोच्ने मानिसहरूले त्यसो कदापि भन्दैनन्।
늘 싱글벙글이겠죠.
यसको पछाडि पक्कै केही छ भन्ने सोच्दै उनीहरू सधैँ मुस्कुराउँछन्।
그 일이 있고 나면 그 뒤에는 무엇이 오겠는가 말이죠. 천국이 우리를 기다리고 있을 것이고 또 하늘나라의 왕 같은 제사장 자리도 우리에게 반드시 하나님께서 약속을 해놓으셨고, 너희를 위하여 처소를 예비하기 위해서 내가 먼저 가겠노라 말이에요.
स्वर्गको राज्यले हामीलाई पर्खिरहेको छ अनि परमेश्वरले हामीलाई स्वर्गको राजकीय पुजारी बनाउने प्रतिज्ञा गर्नुभएको छ। उहाँले म तिमीहरूका निम्ति ठाउँ तयार गर्न जाँदैछु भन्नुभयो।
하나님께서 자녀들이 천국 돌아올 그 날을 기다리시면서 처소를 지금 다 예비하고 계신다고 생각해 보십시오.
परमेश्वरले आफ्ना सन्तानहरू फर्किआउन् भनेर स्वर्ग राज्यमा ठाउँ तयार गरिरहनु भएको कुराबारे हामी कल्पना गरौँ।
잠깐 있다가 떠나야 할 이 나그네 세월 동안 이 땅에서 단칸방이면 어떻고 고대강실 기와집이면 어떻겠습니까?
यस पृथ्वीमा यात्री रहेका हामीले केही समयपछि यो ठाउँ छोडेर जानुपर्छ। सानो कोठामा बसे पनि अथवा ठूलो महलमा बसे पनि के फरक पर्छ र? हामीले कुनै न कुनै दिन यो ठाउँ छोडेर जानुपर्ने हुन्छ।
어차피는 다 잠깐 거쳐가는 곳입니다. 삶의 유행에는 나그네적인 삶을 사는 신앙인이 있는가 하면 방랑자의 삶을 사는 신앙인이 있다고 합니다.
यात्रीको जीवन जिउने सन्तहरू छन् भने भौतारिने जीवन जिउने सन्तहरू पनि छन्।
나그네는 내일이면 그 집에서 떠나야 되기 때문에 이불이 얇든지 이불이 화려하든지 휘황찬란한 벽지로 붙여놨든지 보잘것없는 벽지가 붙어있든지 관계하지 않습니다.
भोलि ठाउँ छोडेर जानुपर्ने यात्रीले पातलो कम्बल ओढ्नु परे पनि, बसेको कोठामा भव्य सजावट भए पनि अथवा कोठाको वालपेपर सादा भए पनि केही फरक पर्दैन,
왜냐하면 내일이면 떠나야 되니까.
किनभने भोलि त यो ठाउँ छोडेर जानुपर्ने हुन्छ।
तर भौतारिने मानिसहरूको सन्दर्भमा भने अवस्था फरक छ।
그러나 방랑자는 그렇지 않습니다. 이 땅이 내 집이라고 이렇게 여기고 나의 영원히 머무를 곳이라고 생각하게 된다면 뭐든지 불평입니다.
यो पृथ्वीलाई आफ्नो घर र सदाकाल बस्ने स्थान ठान्यो भने सबै कुरा गुनासो गर्ने कारक बन्छ। ती व्यक्तिको घर त मेरो भन्दा राम्रो छ, ती व्यक्तिको ओहदा त मेरो भन्दा उच्च छ।
이건 누구네 집보다도 못하고 내가 있는 위치는 누구의 위치보다 못하고 항상 그런 것을 비교하기 때문에 그에게는 믿음의 성공도 따를 수 없지만 육적인 성공도 따라올 수가 없습니다.
उनीहरूले सधैँ अरूसँग तुलना गर्ने भएकाले उनीहरू शारीरिक रूपमा पनि सफल हुन सक्दैनन्, विश्वासभित्र पनि सफल हुन सक्दैनन्।
그래서 우리는 긍정적인 어떤 믿음을 가지고 밤이라는 시간이 지나면 새벽이 오고 아침이 밝아오지 않습니까?
तसर्थ हामीले आशावादी विश्वास लिनुपर्छ। रात बितेपछि बिहानी आउँदैन र
또 추운 겨울이 지나면 따뜻한 봄이 또 돌아오지 않습니까?
चिसो मौसम बितेपछि न्यानो वसन्त फर्की आउँदैन र
벌써 개나리도 피었고 또 벚꽃도 피고 봄꽃이 지금 곳곳에 망울을 터뜨리고 있는 그런 광경들을 보니까 야, 어제 눈이 왔는데 벌써 이런 시간이 돌아왔구나.
जताततै फोर्सिथिया, चेरी ब्लजम र वसन्तका फूलहरू फुलेको देखेर हामीहरू आहा, अघिल्लो दिनसम्म पनि हिउँ परेको जस्तो लाग्छ, अर्को दिनमा वसन्त छाइसकेछ भनेर सोच्ने गर्छौं। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा कुनै पनि कुरा सधैँभरि रहिरहँदैन।
우리의 그 삶 속에 모든 것이 길지가 않습니다. 이 땅이 제한적인 삶이기 때문에 이것이 영원하지 않고 길지 않습니다.
यस पृथ्वीको हाम्रो जीवन सीमित छ, यो अनन्तको छैन, लामो समयसम्म रहिरहँदैन।
이 땅을 나그네 세월이라고 여기는 사람들은 절대 모든 일에 불평할 수가 없죠.
यस पृथ्वीको आफ्नो समयलाई यात्रीको रूपमा हेर्ने मानिसहरूले प्राय कुनै कुरामा पनि गुनासो गर्न सक्दैनन्।
허름한 벽지 발렸다고 해서 그거 불평할 필요 없습니다.
वालपेपर अलि जुत्रो भयो भन्दैमा गुनासो गर्न आवश्यक छैन।
내일 아침이면 한 잠만 자고 나면 떠나야 될 집이지 영원히 거할 그런 집이 아니지 않습니까?
एक रात बिताएपछि भोलि बिहान त त्यो घर छोड्नुपर्ने हुन्छ, त्यहाँ सधैँभरि बस्ने होइन। गनगन र गुनासो गर्नेहरूले आइपर्ने कठिनाईलाई मात्र सोच्ने गर्छन्।
불평과 불만은 항상 앞에 있는 고난만 생각하는 사람입니다. 저런 어떤 어려운 일을 내가 또 감당해야 될까?
के मैले यो अवस्था भोग्नै पर्छ?
그러나 그 후자의 어떤 사람은 그걸 생각지 않습니다.
तर आशावादी व्यापारीले त्यसरी सोचेनन्।
모두가 다 힘들다는 이 고개를 내가 넘는다면 틀림없이 저 마을 사람들은 내 물건을 다 살 것이다.
म सबैलाई हिँड्न गाह्रो लाग्ने यो पहाड पार गरेर गएँ भने त्यस गाउँका मानिसहरूले निश्चय नै मेरा सबै सामानहरू किन्नेछन्।
그 생각을 하면서 고개를 넘는다면 그 고개가 절대 힘들지 않습니다.
दाजुभाइ दिदीबहिनीहरू, यदि हामीले यस्तो मनस्थिति लिएर पहाड चढ्यौँ भने त्यो उक्लिन खासै गाह्रो लाग्ने छैन। आज यहाँहरू र म यो कुरालाई मनन गरौँ।
저와 여러분들은 이런 내용을 가지고 사도들이 초대교회 당시에 사도들이 어떤 믿음을 가지고 그들의 그 어려웠던 삶들을 이겨냈고, 사도 바울도 40에 하나 감옥에를 5번씩이나 맞으면서도 마침내는 나에게 생명의 면류관이 주어지게 될 것이다.
सुरुको मण्डलीको समयमा प्रेरितहरूले कस्तो विश्वास लिएकाले जीवनका ठूला चुनौतीहरूलाई जित्न सकेका होलान्? प्रेरित पावलले 1:40 कोर्रा 5 पल्ट खानु परे तापनि आफूलाई जीवनको मुकुट दिइनेछ भन्ने कुरालाई विश्वास गरे।
그걸 바라보고 열심히 달렸던 초대교회 그 모든 믿음의 선진들의 그 삶을 한번 우리가 글로서만 대하지 마시고 그들이 그런 삶을 직접 살았다는 사실을 마음 가운데 깊이 인식하셔서 우리도 그러한 삶의 길을 따를 수 있는 저와 여러분들이 꼭 되셔야 되겠습니다.
तसर्थ हामीले सुरुको मण्डलीका सन्तहरूले जोसका साथ आफ्नो दौड दौडिएको जीवन्त उदाहरणहरू पढ्ने मात्र होइन कि तर उनीहरूले वास्तवमै त्यस्तो जीवन जिएका थिए भनेर गहिरो गरी बुझ्नुपर्छ। त्यसो गर्दै उनीहरूका पाइलाहरू पछ्याउन प्रयत्न गर्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ।
네. 로마서 8장 5절의 말씀 보도록 하겠습니다.
हामी रोमी अध्याय 8 को पद 5 मा हेरौँ।
육신을 쫓는 사람은 이 땅이 영원히 거할 자신의 처소로 여기는 사람입니다.
शरीरअनुसार जिउनेहरूले यो पृथ्वीलाई आफू सधैँभरि बस्ने स्थान जस्तै देख्छन्।
성경에 말씀하신 나그네 같은 그런 입장에서 이 땅의 삶을 대하는 그런 사람들이 아니죠.
उनीहरूले यस पृथ्वीको जीवनलाई बाइबलमा भनिएअनुसार परदेशीको दृष्टिकोणबाट हेर्दैनन्।
로마서 8장 5절의 말씀 보시면
रोमी अध्याय 8 को पद 5 मा हेरौँ। किनभने पापमय स्वभावअनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्माअनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्।
육신을 쫓는 자는 육신의 일을, 영을 쫓는 자는 영의 일을 생각하나니라고 했습니다. 우리가 지금 가르침을 받고 몸담고 있는 것은 영의 일을 하기 위해서인데, 때로는 영의 일을 하는 사람이 육신의 위치에 서서 모든 일들을 바라보고 관측하고 주변의 모든 환경들을 그런 입장으로 생각하게 되니까 멸망이라는 것이 올 수밖에 없죠.
अहिले हामीहरू आत्माअनुसार जिउने शिक्षामा आफैलाई समर्पित गरिरहेका छौँ। तर आत्माअनुसार जिउनेहरूले पनि कहिलेकाहीँ सांसारिक व्यवहार देखाउँदा, वरिपरिको सबै अवस्थाहरूलाई सांसारिक नजरले हेर्दै सांसारिक दृष्टिकोणबाट अर्थ लगाउँदा विनाश भोग्नु बाहेक अर्को विकल्प हुँदैन।
5절에 다시 보면 육신을 쫓는 자는 육신의 일을, 영을 쫓는 자는 영의 일을 생각하나니 육신의 생각은 뭐라고요?
पद 5 मा फेरि हेरौँ। किनभने पापमय स्वभावअनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्माअनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्।
사망이라 하고 했습니다. 그러한 어떤 길을 가는 사람은 결국 사망 외에는 아무것도 남는 것이 없습니다.
किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ के हो? मृत्यु हो। त्यो बाटोमा हिँड्ने मानिसहरूका निम्ति अन्त्यमा मृत्युबाहेक अरू केही बाँकी रहँदैन। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो।
육신의 생각은 사망이고 영의 생각은 생명과 평안이고, 육신의 생각은 어떻게 된다고요?
किनभने पापमय शरीरतिर लागेको मन चाहिँ पापमय शरीरतिर मन लगायो भने के हुन्छ?
하나님과 원수 맺기에 딱 좋은 행동입니다.
यो चाहिँ परमेश्वरको शत्रु बन्नतिर डोर्याउने कार्य हो।
육신의 생각은 하나님과 원수가 된다.
किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो।
이는 하나님의 법에 굴복치 아니할 뿐 아니라 할 수가 없습니다.
परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ।
पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्।
육신에 있는 자들은 하나님을 기쁘시게 할 수 없느니라 했는데 기쁘시게 할 때 세자가 빠졌습니다.
प्रसन्न भन्ने शब्दको अगाडि कदापि भन्ने शब्द छुटेको छ।
절대로
त्यस्ता मानिसहरूले परमेश्वरलाई कदापि प्रसन्न पार्न सक्दैनन् भन्ने अर्थ हो।
기쁘시게 할 수 없습니다.
पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्।
육신에 있는 자들은 하나님을 기쁘시게 할 수 없느니라. 9절입니다.
पद 9 मा हेरौँ, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ।
만일 너희 속에 하나님의 영이 거하시면 너희가 육신에 있지 아니하고 영에 있느니라. 누구든지 그리스도의 영이 없으면 그리스도의 사람이 아니라고 했습니다.
तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। चाहे सन्तहरू होस् अथवा अग्रपङ्क्तिमा रहेर कार्य गर्ने पादरी कर्मचारी, हामीलाई गाह्रो बनाउने पहाड, अवरोध र त्यस्ताका रखहरू निश्चय नै हुन्छन्।
성도님들이 되었든 앞서서 일하는 목회자들이 되었든 우리 앞에는 틀림없이 언덕이 있고 장애물이 있고 우리를 힘들게 만드는 요소들이 분명히 있습니다. 그 요소들이 있을 때 저걸 어느 세월에 올라가지 하고 푸념하는 우리가 될 것이 아니라
त्यस्ता चुनौतीहरूको सामना गर्दाखेरि हामीले होइन कहिले पुग्ने हो भनेर गुनासो गर्नुको सट्टा हामीलाई पर्खिरहेको उज्जवल भविष्यमा ध्यान केन्द्रित गर्नुपर्छ।
저 길을 올라가고 보면 그 뒤에 찬란한 미래가 우리에게 주어질 천국의 보화가 거기에 존재한다는 사실을 생각하면서 걸어 올라가는 사람과 아이고 힘들어 죽겠어 힘들어 죽겠어 하는 현재 어떤 고통만 생각하면서 올라가는 사람과 결국 그렇게 올라가는 사람은 다 가지 못하고 포기하는 사람 절대 올라갈 수 없습니다.
केही मानिसहरू यात्राको अन्त्यमा स्वर्गको खजाना छ भन्ने आशा गर्दै त्यो बाटो हिँड्छन् भने केही मानिसहरू चाहिँ ओहो यो साँच्चै गाह्रो छ, म त मर्नै लागेँ भन्दै वर्तमानको कष्टलाई मात्र हेर्ने गर्छन्। अन्त्यमा ती पछिल्ला समूहहरू बीचमै हरेस खाएर शिखरमा पुग्न सक्ने छैनन्। त्यस्तो मनस्थिति लिएर शिखरमा पुग्न सकिँदैन।
그러나 거기에 엄청난 보물이 있다라고 생각을 해보십시오.
माथि शिखरमा एकदमै बहुमूल्य खजाना छ भनेर कल्पना गरिहेरौँ।
안 올라갈 사람이 누가 있습니까? 평상시에는 걸음도 겨우 걷는 사람이 날아서 올라갑니다.
त्यहाँ उक्लिन नचाहने को नै होला र खासै नहिँड्ने मानिस पनि त्यहाँ उडेर जान खोज्नेछ। वास्तवमा हामीलाई उड्न सक्षम बनाउने शक्ति नै के हो?
우리를 날게 하는 힘이 바로 뭡니까? 바로 하늘 어머니께서 늘 우리에게 주신 천국에 대한 소망 아니겠습니까?
त्यो नै स्वर्गीय माताले हामीलाई दिनुभएको स्वर्गको आशा होइन र?
그런 영광을 바라보고 우리가 복음의 길을 걸어가야 되는데, 아이고 오늘 또 이 더운 날씨에 저 언덕을 넘자면 땀 개나 흘리겠구나.
त्यो महिमालाई हेर्दै सुसमाचारको बाटोमा हिँड्नुपर्ने हो, तर हामीहरू ओहो यस्तो गर्मी मौसममा पहाड चढ्यो भने त म पसिनाले निथ्रुक्क भिज्नेछु भनेर सोच्ने गर्छौँ।
저 언덕만 넘으면 거기에 침례받을 신도가 수두룩 기다리고 있다고 생각한다면 그 걸음은 절대 힘든 걸음이 되지 않을 것입니다.
यदि हामीले त्यो पहाड पारी धेरै मानिसहरू बप्तिस्मा लिनको लागि पर्खिरहेका छन् भनेर सोच्यौँ भने पाइलाहरू चाल्न गाह्रो लाग्ने छैन।
우리 계속해서 13절의 말씀 함께 보겠습니다.
पद 13 सँगै हेरौँ।
8장 13절.
अध्याय 8 को पद 13 हेरौँ। किनकि पापमय स्वभावअनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
너희가 육신대로 살면 반드시 죽을 것이로되 영으로서 몸의 행실을 죽이면 살리니 무릇 하나님의 영으로 인도함을 받는 그들은 하나님의 아들이니 너희는 다시 무서워하는 종의 영을 받지 아니하였고 양자의 영을 받았으니 아바 아버지라 부르짖느니라.
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ।
16절입니다.
पद 16 हेरौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
성령이 친히 우리 영으로 더불어 우리가 하나님의 자녀인 것을 증거하나니 자녀이면 또한 후사, 하나님의 후사요 그리스도와 함께한 후사니 우리가 그와 함께 영광 받기 위하여 모두 받아야 된다고요.
र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै के पनि हुनेछौँ? दुःख चाहिँ ख्रीष्टको जीवनलाई पछ्याउने जो कोहीले पनि भोग्नुपर्ने कुरा हो।
이 고난이라는 이것은 이 그리스도의 삶을 살아가는 사람 앞에는 없는 사람이 없습니다.
महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ।
고난도 함께 받아야 될 것이다. 18절입니다.
पद 18 हेरौँ, त्यससँग वर्तमान समयका कष्टहरू के गर्न योग्य छैनन्, तुलना गर्न योग्य छैनन्।
생각건대 현재의 고난은 장차 우리에게 나타날 영광과 어떠하다고요? 좋게 비교할 수 없다고 했습니다. 하나님께서 우리에게 이런 믿음을 갖기를 원하십니다.
हामीले यस्तो विश्वास लिएको परमेश्वर चाहनुहुन्छ।
눈앞에 닥쳐있는 그 어려움만 바라보고 저걸 내가 또 해결해야 되나?
अगाडिको कठिनाइलाई मात्र हेर्दै के यो फेरि मैले समाधान गर्नुपर्छ, म कसरी गर्न सक्छु र म यो गह्रौँ भारी कसरी बोक्न सक्छु र भनेर सोच्नुको सट्टा
내가 어떻게 해결하지? 저 무거운 것을 이렇게 여길 것이 아니라
मैले यो भारी बोकेर बाटो बनाउँदै धेरै मानिसहरूलाई यो बाटोमा डोर्याउन सक्छु भनेर सोच्नुपर्छ।
저 무거운 것을 내가 짊어지고 길을 비워줌으로 말미암아 수많은 사람들이 이 길로 동행할 수 있구나 이 생각을 우리가 하게 된다면 현재의 고난은 장차 우리에게 나타날 영광과 비교할 수 없다 말이에요.
तब हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन् भन्ने कुरा साँच्चै बुझ्न सक्छौँ।
그럼 이런 믿음을 누가 다 가졌냐 하면 초대교회의 믿음의 그 선진들은 전부 이런 믿음의 정신으로 복음을 했습니다.
सुरुको मण्डलीका सन्तहरूले यस्तो विश्वास र मनस्थिति लिएर सुसमाचारको कार्य गरे।
40이 하나 감한 매도 맞고 캐자구리도 맞고 때로는 뭐 돌로 맞으면서 일주야를 깊숙이 지냈고 어떤 위기적인 상황에 놓여 있었지만 그런 것은 복음을 전하는 일에는 아랑곳하지 않는다고 했습니다.
पावललाई 1:40 कोर्रा लगाइयो, लहुराले पिटियो, डुङ्गाले हानियो, अनि तिनले एक दिन र एक रात समुद्रमा नै बिताए। तिनी जोखिमपूर्ण अवस्थामा भए पनि तिनलाई कुनै कुराले पनि सुसमाचार प्रचार गर्नबाट रोक्न सकेन। तिनले कस्तो सोचाइ लिएकाले हो त?
뭘 생각했기 때문일까요? 장차 나타날 영광을 생각하고 그 영광을 바라보면서 믿음의 길을 걸었기 때문입니다.
तिनी भविष्यको महिमालाई हेर्दै विश्वासको बाटो हिँडेकाले हो।
우리는 다 믿음이 있다라고 스스로를 그렇게 자부하고 있으면서 믿음이 필요한 상황 속에는 저 길을 어떻게 또 걸어서 올라가지?
हामी विश्वास छ भन्दै गर्व त गर्छौँ, तर विश्वास आवश्यक पर्ने परिस्थितिमा चाहिँ त्यसको अन्त्यमा हामीलाई बहुमूल्य खजानाले पर्खिरहेको भए पनि हामीहरू म कसरी यो बाटो हिँड्न सक्छु र भनेर आफैलाई सोध्ने गर्छौं।
그 길 뒤에 우리를 기다리고 있는 수많은 보화가 있는데도 말이죠. 이 두 사람 중에 우리는 과연 어떤 인물로서 맡겨주신 이 복음 사명을 완수해야 될까 항상 생각할 줄 아는 우리가 또 되어야 되겠습니다.
हामीलाई जिम्मा दिएको सुसमाचारको मिसन पूरा गर्नको निम्ति ती दुई किसिमका मानिसहरूमध्येको कुन विशेषता हामीमा हुनुपर्छ होला भनेर हामीले सधैँ सोच्नुपर्छ।
그래서 실패자는 역전의 그 고생만 생각하는 사람으로서 하는 일들마다 작은 어려움만 있어도 쉽게 좌절해버리지만 성공하는 사람은 고생과 수고 그 다음에 올 영광을 항상 생각하는 사람이랍니다.
तसर्थ असफल मानिसहरूले प्रयास गर्दा सानोतिनो कठिनाई आइपर्यो भने निरुत्साहित भएर उनीहरू तत्कालका कठिनाईहरूमा मात्र केन्द्रित हुन्छन् भने सफल मानिसहरू चाहिँ आफ्नो कार्य र परिश्रमले ल्याउने महिमालाई सोच्दछन्।
저는 우리 시온의 모든 가족이 실패자로서 하나님 앞에 나타나기보다는 복음이든 무엇이든 다 성공자로서 하나님 앞에 자랑스럽게 나타날 수 있는 우리 모두가 꼭 되었으면 좋겠습니다.
हाम्रा सियोनका परिवारहरू चाहिँ परमेश्वरको अघि असफल मानिसको रूपमा होइन कि सुसमाचारको कार्यमा होस् अथवा अन्य कुनै कार्यमा परमेश्वरको अघि सधैँ विजेताको रूपमा गर्वका साथ खडा हुनुहुनेछ भन्ने आशा गर्दछु।
자, 사도 바울의 역사 속에서 잠시 그런 내용을 찾아보도록 하겠습니다.
यसको विषयमा प्रेरित पावलको इतिहासबाट संक्षिप्तमा एकपटक हेरौँ।
고린도후서 12장 22절의 말씀 함께 봅시다.
दोस्रो कोरिन्थी अध्याय 11 को पद 22 मा सँगै हेरौँ।
저희가 히브리인이냐?
के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्?
나도 그러하며, 저희가 이스라엘인이냐?
म पनि हुँ।
나도 그러하며, 저희가 아브라함의 씨냐?
के तिनीहरू ख्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ।
나도 그러하며, 저희가 그리스도의 일꾼이냐?
पागलझैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ।
정신없는 말을 하는도다.
कैदमा अझ धेरै पल्ट परेँ।
나도 더욱 그러하도다.
अनगिन्ती कोर्रा खाएँ। मृत्युको मुखमा बारम्बार परेँ।
내가 수고를 넘치도록 하고 옥에 갇히기도 더 많이 하고 매도 수없이 맞고 여러 번 죽을 뻔하였으니 유대인들에게는 40에 하나 감한 매를 5번 맞았으며 세 번은 대장으로 맞고 한 번은 돌로 맞고 세 번 파선하는 배 일주야를 기쁨에 지냈으며 여러 번 여행에 강의 위험과 강도의 위험과
5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, एकपल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, जुटा भाइहरूबाट आउने जोखिममा,
이방인의 위험, 시내의 위험과 광야의 위험과 바다의 위험과 거짓 형제 중에 위험을 당하고 또 수고하며 애쓰고 여러 번 자지 못하고 주리며 목마르고 여러 번 굶고 춥고 헐벗으며
परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परेँ।
이외의 일은 고사하고 오히려 날마다 내 속에 무거운 일이 있으니 모든 교회를 위하여 염려하는 것이라.
अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ।
누가 약하면 내가 약하지 아니하며 누가 실족해 되면 내가 애타하지 않더냐.
को दुर्बल छ र म चाहिँ छैनन्? को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनन्? मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु।
내가 두려운 자랑할진대 나의 약한 것을 자랑하리라 하고 했습니다. 사도 바울의 이와 같은 삶 속에는 날마다 복음을 전파하는 일에 때로는 춥기도 하고 헐벗기도 하고 때로는 사람들의 배척을 받기도 하는 이런 상황이었지만 끊임없이 하나님의 생명의 말씀을 전했습니다.
प्रेरित पावलको जीवनमा दिनहुँ सुसमाचार प्रचार गर्ने क्रममा तिनी ठन्डी नग्नतामा परेका मानिसहरूबाट इन्कार पाएका अवस्थाहरू धेरै थिए। तैपनि तिनले मानिसहरूमाझ लगातार परमेश्वरको वचन बाँडे। किनभने मानिसहरूले जीवनको वचन ग्रहण गर्नु भनेको तिनीहरूका पापहरू क्षमा हुनु भन्ने अर्थ हो।
왜냐하면 이 생명의 말씀을 받기만 하면 그들이 죄사함을 받고 그들에게 지옥이 아니라 영원한 천국이 부여되기 때문에 한 사람 한 사람에게 천국을 안긴다는 행복함, 그것이 이제 바울에게 있어서는 큰 보물과도 같은 일이었죠.
तिनीहरूलाई नरक होइन, अनन्त स्वर्ग राज्य दिइनेछ भन्ने अर्थ हो। प्रत्येक मानिसलाई स्वर्ग राज्यको आशिष दिलाउन पाउनुको खुसीलाई पावलले एकदमै महान सम्पत्ति ठाने।
주방에서는 사모님들이 안식일마다 식구들이 손님들이 오면 항상 그 맛난 음식들을 준비들을 수고가 굉장히 큰 줄 압니다.
भान्सामा पादरी कर्मचारीहरूका पत्नीहरूले हरेक शबाथ दिनमा सन्तहरूका लागि स्वादिष्ट भोजन तयार गर्नुहुन्छ। त्यसको लागि ठूलो परिश्रम चाहिन्छ भन्ने कुरा मलाई थाहा छ।
날씨가 더울 때는 더더군다나 불 옆에 사람이 서 있는다는 것 자체도 얼마나 그게 힘든 일인지 모릅니다.
गर्मी मौसममा विशेष गरी ग्यास स्टोभको छेउमा बस्नु चुनौतीपूर्ण हुन्छ।
그러나 그런 힘든 일의 끝에는 잃어버린 우리 천국 가족들이 다 아버지 어머님 품으로 돌아오고 이 지상의 복음이 완성되는 그날 하나님 신령한 형체처럼 우리도 다 온전히 변화 있고 천국으로 고향을 향해서 돌아가리라는 이런 믿음을 가지고 어려운 일들을 사모님들, 사모님들 대로 목회자들, 목회자들 대로 각자의 앞에 있는 그 언덕과 그 높은 산을 향해서 계속 지금 오르고 있습니다.
तर यी सबै परिश्रमको परिणामस्वरूप हराएका स्वर्गीय परिवारहरू पिता-माताको काखमा फर्कनेछन्। यस पृथ्वीमा सुसमाचारको कार्य पूरा भएको त्यो दिनमा हामी सबैजना परमेश्वरको आत्मिक स्वरूपमा परिवर्तन भएर स्वर्गीय गृहनगर फर्कनेछौँ। यस्तो विश्वास लिएर पादरी कर्मचारीहरू र पादरी कर्मचारीहरूका पत्नीहरूले परिश्रम साथ कार्य गर्दै आफ्नो पर्वत, आफ्नो पहाड चढ्ने कार्यलाई निरन्तरता दिँदै हुनुहुन्छ।
그 오름의 끝자락에 주실 하나님의 약속된 축복이 있기 때문에 40에 하나 감한 매를 5번 맞고 춥고 헐벗고 굶주리고 이런 속에서도 복음 전하는 일을 끊임없이 했습니다.
त्यसको अन्त्यमा परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएकोले पावलले 1:40 कोर्रा 5 पटकसम्म सहे। अनि ठन्डी, नग्नता र भोकमा पनि तिनले प्रचार गर्न छोडेनन्।
그리고는 마침내 바울은 뭐라고 했습니까?
अन्त्यमा पावलले के भने?
이제 내가 해야 할 일은 다 했다.
मैले गर्नुपर्ने काम सिध्याएको छु। मैले यो पृथ्वीमा आफ्नो कर्तव्य र भूमिका पूरा गरेको छु।
육신을 쓰고 이 땅에 내가 내려온 그 도리와 역할은 다 이제 마쳤다. 이제 후로는 나를 위하여 의의 면류관이 예비되어 있다 말이야.
अब मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। यो नै परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो।
하나님께서 약속하신 것이다. 나는 그걸 보고 지금껏 푯대로 삼고 열심히 달려오고 있다.
मैले त्यो देखेको छु र म त्यसतर्फ परिश्रमसाथ दौडिरहेको छु।
하나님께서 능력이 얼마나 많으신 분이십니까?
परमेश्वरको शक्ति कति अपार र आश्चर्यको छ।
하늘과 땅도 말씀으로 지으시고 궁창 위의 물과 궁창 아래 물도 하나님이 지으시고 삼라만상을 하나님께서 다 지으셨는데 과학적인 어떤 인간이 발견 못한 어떤 분야와 부분들도 아직 너무 많습니다.
परमेश्वरले वचनद्वारा आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो, क्षेत्रमाथिको पानी र क्षेत्रमुनिको पानीलाई अलग अलग गर्नुभयो र त्यसमा सबै किसिमका प्राणीहरू बनाउनुभयो। विज्ञानले अझैसम्म पनि पत्ता लगाउन नसकेका ठाउँ र पक्षहरू धेरै छन्। त्यो साँच्चै गहिरो र रहस्यमय छ।
너무나도 참 오묘합니다. 이런 기적을 베풀어 주신 하나님이신데 하나님께서 창조하신 인류 인생의 그 심령을 하나님께로 돌이키는 것, 그건 너무너무 쉬운 일입니다.
यी चमत्कारहरू गर्नुभएका परमेश्वरले मानव जातिको हृदयलाई उहाँतिर फर्काउन आग्रह गर्नुभएको छ। परमेश्वरको स्थानबाट त्यो एकदमै सजिलो कार्य हो,
하나님의 입장에서는 말이죠. 우리 입장에서 바라보니까 이 일이 힘들게 느껴지고 어렵게 느껴져서 그렇죠.
तर हाम्रो स्थानबाट हेर्दा त्यो कार्य गाह्रो र चुनौतीपूर्ण लाग्छ।
우리 시온의 모든 가족들은 이제 하나님께서 허락하신 영광된 그 미래를 바라보고 저 산을 내가 어떻게 넘을까 하고 넘는 그 순간의 고통을 생각하지 말고
सियोनका हाम्रा सबै परिवारहरूले परमेश्वरले प्रदान गर्नुभएको महिमित भविष्यको बाटो हेर्नुपर्छ। म यो पहाड कसरी चढ्न सक्छु र भन्दै हामी अहिलेको कष्टमा मात्र ध्यान नदियौँ।
그 산을 넘음으로 말미암아 얻어질 영광과 그 축복을 항상 생각하면서 바울처럼 베드로처럼 초대교회의 모든 성도들처럼 히브리서 11장의 말씀을 보시면 세상의 그 어떤 것도 감당치 못할 믿음이었다고 했습니다.
हामीले पावल, पत्रुस र सुरुको मण्डलीका सबै सन्तहरूले जस्तै त्यसलाई जितेपछि आउने महिमा र आशिषमा सधैँ ध्यान केन्द्रित गर्नुपर्छ। हिब्रू अध्याय 11मा भनिए जस्तै उनीहरूले यो संसार योग्य नभएको विश्वास लिएका थिए।
그들의 믿음이 눈앞에 있는 그 어려움만 바라보는 믿음이 아니었습니다.
उनीहरूको विश्वास कठिनाइहरूमा मात्र केन्द्रित थिएन।
그 산을 넘고 난 이후에 얻어질 축복과 영광과 하나님의 다이아 몬드보다도 더 귀한 약속을 항상 생활 속에 소망으로 두었기 때문이죠.
उनीहरूले आफ्नो दैनिक जीवनमा त्यो पहाड पार गरेपछि प्राप्त हुने आशिष र महिमालाई अनि हिराभन्दा अमूल्य रहेको परमेश्वरको प्रतिज्ञालाई आफ्नो जीवनको आशा बनाए। यी मानिसहरूसँग परमेश्वर सधैँ प्रसन्न हुनुभयो भनेर लेखिएको छ।
이런 사람을 하나님께서 항상 기뻐하신다고 했습니다.
यो नै पिता माता खुसी हुनुहुने विश्वासको बाटो हो।
아버지 어머니를 좀 기쁘시게 하는 믿음의 길, 지금도 열심히 잘 걷고 계신 분들도 많이 있습니다.
यो बाटोमा अहिले पनि परिश्रमसाथ हिँडिरहनुभएका सन्तहरू धेरै हुनुहुन्छ।
그러나 모두가 걸으면서 긍정의 믿음을 가질 수 있는 우리가 되도록 합시다.
हामी सबैजना सकारात्मक कुराहरूले भरिएको विश्वास लिन सक्ने गरी नयाँ गरी जन्मनुपर्छ। हिब्रू अध्याय 11मा हेरौँ, पद 6मा हेरौँ।
히브리서 11장 6절의 말씀. 믿음이 없이는 어찌한다고요?
विश्वास बिना निश्चय के असम्भव छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
절대 기쁘시게 못합니다. 못하나니 하나님께 나아가는 자는 반드시 그가 계신 것과 또한 그가 자기를 찾는 자들에게 상 주시는 이심을 믿어야 할지니라.
विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए।
믿음으로 노아는 아직 보지 못한 일에 경고하심을 받아 경외함으로 방주를 예비하여 그 집을 구원하였으니 이로 말미암아 세상을 정죄하고 믿음을 쫓는 의의 후사가 되었느니라.
यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए।
여러분에게 이 시대에 구원을 위해서 방주를 지으십시오 하면 여러분 어떻습니까?
वर्तमान युगमा हामीलाई मुक्तिको निम्ति एउटा जहाज बनाउनु भनिएको भए हामीले कसो गर्ने थियौँ होला? के आमेन भन्दै हामीले जहाज बनाउन सुरु गरिहाल्ने थियौँ होला?
아멘하고 바로 지을 것 같습니까? 우리는 믿음 안에서 어떤 어려운 일이 있더라도 아멘하고 해야 됩니다.
विश्वासको जीवनमा जस्तोसुकै कठिनाइहरू आइपरे तापनि हामीहरू आमेन भन्दै अगाडि बढ्नुपर्छ। यद्यपि अहिले हामीले अक्षरश रूपमा अनुभव गर्न सकिने नोआको स्थानमा राखिएर
그러나 우리가 글로서 대하는 노아의 상황과 실질적인 이 상황이 우리에게 분부로서 내려지게 된다라고 한다면 그 차이는 엄청난 차이가 될 것입니다.
त्यो आज्ञा हामीलाई दिइएको भए त्यहाँ ठूलो भिन्नता हुने थियो।
어렵게 여기는 성도도 많이 있을 것이고 저걸 어떻게 내가 다 할 수 있겠는가 하는 이런 어떤 불안한 생각도 가질 수가 있겠죠.
गाह्रो मान्ने सन्तहरू धेरै हुन सक्ने थिए। मैले कसरी त्यो सबै गर्न सक्छु र भन्ने चिन्ताजनक सोचाइहरू उत्पन्न हुन सक्थे।
12정탐꾼 중에 10명의 생각이 그렇습니다.
10 जना गुप्तचरहरूले पनि त्यसरी नै सोचे।
여리고라는 눈앞에 있는 난공불락의 그 요새를 어떻게 이스라엘의 어리버리한 병력을 가지고 우리가 공략할 수 있을까?
हामीले अनुभव नभएका इसरायली सेनाहरूद्वारा अझै गढी जस्तो यरीहो सहर कसरी कब्जा गर्न सक्छौँ र?
자기들이 살펴본 바에 의하면 도저히 불가능할 것 같은 생각이 들었습니다.
उनीहरूलाई आफूले देखेको कुराहरूको आधारमा त्यो पूर्ण रूपमा असम्भव छ जस्तै लाग्यो। उनीहरूले परमेश्वरका सबै प्रतिज्ञाहरू बिर्सिएका थिए।
하나님 약속을 다 잊어버린 것이죠.
परमेश्वरले हामीलाई स्वर्गको प्रतिज्ञा गर्नुभएको छ।
우리에게는 하나님께서 천국을 약속해 놓으셨습니다.
अगाडिका कठिनाइहरूमा मात्र केन्द्रित हुँदै बाँकी सबै कुरालाई बेवास्ता गर्ने हामीहरू हुनुहुँदैन।
눈앞에 있는 그 어려움만 바라보고 모든 일들을 회피하는 우리가 되지 마시고
त्यसको पछाडि हाम्रा पिता र माताले गर्नुभएको प्रतिज्ञा रहेको हुन्छ।
그 일의 이면에 아버지 어머니께서 약속하신 약속이 있습니다.
उहाँहरूले हामीलाई सबै कुरामा सहयोग गर्नुहुन्छ।
다 도와주시겠다.
परमेश्वरले हामीलाई युगको अन्त्यसम्मै सहयोग गर्ने प्रतिज्ञा गर्नुभएकोले के उहाँले हामीलाई बेवास्ता गर्ने वा इन्कार गर्ने गर्नुहुन्छ होला र?
세상 끝날까지 도와주시겠다고 약속을 하셨는데 하나님께서 기피하고 회피하시겠습니까?
हिब्रू अध्याय 11मा नोआको बारेमा लेखिएको विषय हेर्दा पनि यदि नोआको समयका मानिसहरूलाई जहाज बनाऊ भनेर आज्ञा गरिएको भए सजिलै आज्ञाकारी हुने मानिसहरू खासै हुने थिएनन्।
히브리서 11장에도 주신 노아에 대한 이 내용만 바라보더라도 오히려 노아 시대 때 사람들에게 이렇게 하라고 한다면 쉽게 응할 수 있는 사람들이 없을 것입니다.
नोआको जस्तो विश्वास लिएको मानिस अरू कोही पनि नभएकोले परमेश्वरले विशेष गरी नोआलाई नै त्यस्तो आज्ञा दिनुभएको होइन र?
노아와 같은 믿음을 가진 사람이 없었기 때문에 노아에게 부탁하는 거 아니겠습니까?
हामी अध्याय 11को पद 24मा हेरौँ।
11장 24절에 계속
जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे।
믿음으로 모세는 장성하여 바로의 공주의 아들이라 칭함을 거절하고 도리어 하나님의 백성과 함께 고난 덕분을 잠시 죄악의 낙원을 누리는 것보다 더 좋아했다 하고 했습니다.
पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे।
मोशालाई परमेश्वरले दुध र मह बग्ने कनानको भूमि दिनुहुनेछ भन्ने कुरा थाहा भएकोले मोशाले थोरै समयको लागि दुर्व्यवहार सहे।
그 고난의 이면에 하나님께서 펼쳐주신 젖과 꿀이 흐르는 그 가나안 땅, 하나님께서 반드시 그 세계를 주신다는 믿음을 갖고 진행했기 때문에 그 애굽의 왕가에서 누리는 죄악의 낙보다는 하나님의 백성과 함께 잠시 잠깐 고난받기를 오히려 더 기뻐하고 즐거워했다고 했습니다.
मोशाले परमेश्वरले आफ्ना प्रजालाई त्यो भूमि निश्चय नै दिनुहुनेछ भन्ने विश्वास लिएकाले मिश्रको राजकीय परिवारको क्षणिक सुख भोग्नुभन्दा बरु उनीहरूसँगै कष्ट भोग्नु अझ खुसी र आनन्दको कुरा ठाने। पद 26मा हेरौँ।
26절입니다.
मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि
그리스도를 위하여 받는 능욕은 애굽의 모든 보화보다 더 큰 보화로 여겼으니 이는 뭘 바라봄이라고요?
कतातिर लाएका थिए?
상주심을 바라봄이라고 했습니다.
इनामतिर लाएका थिए।
그 높은 언덕을 올라가기만 한다면 그 다음에 펼쳐질 무한한 축복과 말로 형용할 수 없는 그런 엄청난 보화를 얻을 수 있다는 이와 같은 그 소망이 결국 그런 것을 먼저 내다볼 줄 아는 이런 믿음을 가지고 복음을 능히 또 감당할 수 있는 우리가 되어야 되겠습니다.
त्यो पहाड चढेपछि असीमित आशिषहरू जारिनेछ अनि हामीले वर्णन गर्ने नसकिने खजानाहरू प्राप्त गर्नेछौँ। यो आशालाई हामीले सधैँ पक्रिराख्नुपर्छ। अन्ततः ती कुराहरूलाई पहिले हेर्न सक्ने विश्वास लिएर सुसमाचारको मिसन पूरा गर्न सक्ने हामीहरू हुनुपर्छ।
우리 복음 말고는 세상을 구원할 복음이 없습니다.
संसारलाई हाम्रो सुसमाचारले बाहेक अरू केहीले पनि बचाउन सक्दैन।
그러니 이 일은 누가 해야 됩니까?
त्यसैकारण यो कसले गर्नुपर्ने कार्य हो? हामीले गर्नुपर्ने कार्य हो।
우리가 해야 될 일입니다. 우리가 해야 될 일을 단식하고 언제 이렇게 많은 것을 하지 두려워할 것 없습니다.
गर्नुपर्ने कार्यप्रति सुस्केर हाल्दै यति धेरै कार्य कहिले गरिसक्ने र भन्दै डराउन आवश्यकै छैन।
그 길을 가고 있는 사람들이 여러분들이 진리를 받았을 때는 한두 명이었을지 모릅니다.
यहाँहरूले सत्यता ग्रहण गर्दा त्यो बाटोमा सायद एक वा दुई जना मात्र हिँडिरहेका थिए होलान्। तर त्यसको केही समयपछि अझ धेरैजना त्यो बाटो हिँडिरहेका छन्।
근데 그 다음 세월에 더 많은 사람들이 그 길을 가고 있습니다.
उनीहरूलाई परमेश्वरले पठाइदिनु भएको हो।
하나님께서 보내주신 겁니다. 오늘 우리에게 맡겨진 이 일들이 다른 세상 사람들의 어떤 일과 비교해 볼 때 언덕이 좀 더 높아 보일지는 모르겠습니다만 저들의 언덕은 넘더라도 아무것을 얻을 수 없는 언덕이지만 우리의 언덕은 넘기만 하면 어떻습니까?
अहिले हामीलाई सुम्पिएको कार्य संसारका अन्य मानिसहरूको तुलनामा अझ भिरालो पहाड जस्तो देखिन सक्छ। यद्यपि तिनीहरूले आफ्नो पहाड चढे तापनि त्यो चाहिँ केही हासिल नहुने पहाड हो। हाम्रो पहाडको सन्दर्भमा चाहिँ त्यो पार गरिसकेपछि के हुनेछ? आँखाले नदेखेको, कानले नसुनेको, मानिसले मनमा नसोचेको संसार परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको हुनेछ।
하나님께서 예비하신 참으로 그 누림이 영원하고 영원하고 영원할 것이라 하신 눈으로 보지 못하고 귀로도 듣지 못하고 사람의 마음으로도 생각지 못하였다 함과 같은 그런 세계가 우리에게 약속되어 있고 허락되어 있지 않습니까?
त्यो साँच्चै अनन्तकाल उपभोग गरिनेछ। हामीलाई त्यस्तो संसार दिने प्रतिज्ञा गरिएको छ, होइन र?
광야 40년 생활 속에 10명의 정탐꾼들과 같이 원망했던 이스라엘 60만 장정들, 그들이 왜 그렇게 멸망했습니까?
उजाड स्थानको 40 वर्षको यात्रा अवधिमा 10 जना गुप्तचरहरूसँगै गनगन गरेका सबै 6 लाख इसरायलीहरू अन्तत किन नष्ट भए?
가나안에 대한 하나님의 약속을 잊어버렸기 때문에.
किनभने तिनीहरूले परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनानलाई बिर्सिएका थिए। हामी चाहिँ सधैँ याद गर्ने गरौँ।
우리는 항상 기억합시다. 어머님께서 우리에게는 천국 소망이 있지 않습니까?
माताले सधैँ हामीसँग स्वर्गको आशा छ, स्वर्गको राज्यले हामीलाई पर्खिरहेको छ भन्नुहुन्छ।
천국이 있지 않습니까? 하고 늘 이제 교훈을 주실 때마다 그 말씀이 제 마음 가운데 많이 좀 새겨지게 됩니다.
उहाँले यी वचनहरू दिनुहुँदै पछि ती वचनहरू मेरो हृदयमा गहिरो गरी खोपिन्छ।
천국이라는 내용을 생각하면 이 땅의 일은 아무것도 아닙니다.
स्वर्गको बारेमा सोच्ने हो भने यो पृथ्वीका कुराहरू त केही पनि होइनन्।
좀 더 많이 먹고 살아도 그 시간이 지나가고 좀 적게 먹고 살아도 그 시간은 지나가고 있으니까 말이죠.
खाना धेरै खाए पनि अथवा थोरै खाए पनि समय जसरी पनि बित्छ। हिब्रू अध्याय 11मा उल्लिखित वचनहरू हेरौँ।
히브리서 11장에 주신 말씀 계속 살펴보도록 합시다. 11장 32절의 말씀 보시면 내가 무슨 말을 하리요?
अध्याय 11 को पद 32मा हेरौँ। अरू बढी म के भनौँ, किनकि गिदोन, बाराक, सिम्सोन, यिप्ताको बारेमा र दाउद, शमूएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन।
기드온, 바락, 삼손, 다윗, 사무엘 및 선지자들의 일을 말하려면 내게 시간이 부족하리로다.
जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए,
저희가 믿음으로 나라를 이기기도 하며 의를 행하기도 하며 약속을 받기도 하며 사자들의 입을 막기도 하며 불의 세력을 멸하기도 하며 칼날을 피하기도 하며 연약한 가운데 강하게 되기도 하며 전쟁에 용맹되어 이방 사람들의 진을 물리치기도 하며 여자들은 자기의 죽은 자를 부활로 받기도 하며 또 어떤 이들은 더 좋은 부활을 얻고자 하여 악형을 받되 구차히 면하지 아니하였으며 또 어떤 이들은 희롱과 채찍질뿐 아니라 결박과 옥에 갇히는 시험을 받았으며 돌로 치는 것과 톱으로 캐는 것과 시험과 칼에 죽는 것을 당하고 양과 염소의 가죽을 입고 유리하여 궁핍과 환난과 학대를 받았습니다.
आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए। स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई डुङ्गाले हाने, तिनीहरू करौँतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कंगाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुलिहिँडे। संसार तिनीहरूका निम्ति के थिएन?
이런 사람은 세상이 어떠했다고요?
योग्यको थिएन।
감당치 못했다고 했습니다. 이들의 이런 믿음이 어디에서 나온 것이냐 이겁니다.
उनीहरूमा विश्वास कहाँबाट आयो? यदि उनीहरूले यो संसारलाई मात्र हेरेका भए उनीहरूमा यस्तो किसिमको विश्वास पाउन सकिने थिएन।
그들이 세계만 바라보았더라면 이들의 이런 믿음 결단코 우리가 찾을 수 없을 것입니다. 저 언덕 너머에 있을 하나님께서 예비하고 계시는 그 엄청난 천국의 보화를 보았기 때문에
उनीहरूले पहाड पारी परमेश्वरले तयार पारिरहनु भएको स्वर्ग राज्यको बहुमूल्य खजाना देखेकाले उनीहरूले त्यस्तो विश्वास लिन सके।
그 올라가는 길이 참으로 가파른 길이긴 하지만
बाटो भिरालो भए तापनि त्यो कठिन वा डरलाग्दो कदापि भएन।
힘들지 않고 두렵지 않습니다. 우리의 소망은 바로 거기에 있기 때문에 어떤 일을 우리가 만나더라도
किनभने त्यहाँ हाम्रो आशा छ। हामीहरू जस्तोसुकै परिस्थिति आइपरे तापनि गनगन गर्ने व्यापारीले जस्तै लगातार गनगन गर्दै हिँड्ने होइन कि
앞서 얘기한 그 불평하는 상인과 같이 늘 불평으로 일관하는 믿음의 길을 걸을 것이 아니라 항상 그 뒤에 하나님께서 예비하고 계신 그 영광을 바라보면서 아무렇지 않게 올라갈 수 있는 그런 언덕길이 좀 되었으면 좋겠다는 생각이 듭니다.
त्यो त केही पनि होइन भन्ठान्दै परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको महिमालाई हेर्दै पहाड उक्लने हामीहरू हुन सकौँ।
여러분들 하시는 이런 일들은 참으로 복받는 일들이고 세계를 살리는 일들, 어두움을 빛으로 변화시키는 일들,
यहाँहरूले गरिरहनु भएको कार्य साँच्चै आशिषित कार्य हो। संसारलाई बचाउने र अन्धकारलाई ज्योतिमा परिवर्तन गर्ने कार्य हो। यस्तो महान र महत्त्वपूर्ण कार्य गर्नेहरूले गुनासो गर्न आवश्यक नै हुँदैन।
그런 위대하고 대단한 일을 하는 사람은 불평이 필요가 없습니다. 그 길에는 언덕도 만날 수 있고 또 돌덩이도 있고 장애물도 틀림없이 있습니다.
त्यहाँ निश्चय नै डाँडाहरू हुनेछन्, ठेस खान लगाउने डुङ्गाहरू हुनेछन्, बाटोमा अवरोधहरू हुनेछ।
그 일을 만날 때마다 불평으로 일관하는 우리가 되기보다는 그런 모든 과정을 다 겪고 나면 아버지 하나님께서 허락하신 다시는 사망이 없고 애통하는 것이 없는, 또 아픈 것이 없는 영화로운 세계, 거기서 세세토록 왕노릇 하게 할 것이다 하신 그 약속을 끝까지 굳게 부여잡고, 그래서 모든 나라들 마다 복음 완성의 기쁜 소식을 예루살렘 하늘 어머니께 고할 수 있는 그런 멋진 한 해를 만들어 가도록 합시다.
यस्तो अवस्था आउँदैपछि लगातार गनगन गर्नुको सट्टा ती कठिनाइहरू सहेपछि पितामाताले हामीलाई मृत्यु, शोक र पीडा नहुने महिमित संसारमा सदा सर्वदा राज्य गर्न दिनुहुने प्रतिज्ञालाई दृढतापूर्वक पक्रिराखौँ। यो नै हामीलाई गरिएको प्रतिज्ञा हो। तसर्थ यो वर्षलाई नयाँ यरूशलेम मातालाई सुसमाचार कार्य पूरा भएको खुसीको खबर सुनाउने उत्कृष्ट वर्ष बनाऊ।
우리는 이제 초림보다도 7배나 더 강한 성령의 빛을 받고 살고 있는 성령시대 하나님의 자녀들입니다.
यस पवित्र आत्माको युगमा हामीहरू पवित्र आत्माको ज्योति पहिलो आगमनमा भन्दा 7 गुणा बढी पाउने परमेश्वरका सन्तानहरू हौँ।
성령의 그 은사와 능력을 7분의 1 정도밖에 안 받은 사람들도 세상이 감당치 못할 이런 아름다운 삶을 살았는데, 저들이 바라보기에 그렇게 많은 축복과 은혜를 받았으면서도 생각이 왜 그렇게 얕고 좁습니까?
पवित्र आत्माको वरदान र शक्ति 7 भागको एक भाग मात्र पाएका मानिसहरूले पनि संसार योग्य नभएको सुन्दर विश्वास लिएका छन्। उनीहरूले तिमीहरूले यति धेरै आशिष र अनुग्रह पाएका छौ, तर तिमीहरूका सोचाइ किन यति सानो र साँघुरो भन्छन् भने के हुन्छ होला? हामीहरू त्यसो भनिएको सुन्नबाट टाढै रहनुपर्छ।
이런 어떤 대상이 되어서는 안 되지 않겠습니까? 이 고통은 잠시 잠깐이지만 이 다음에 올 그 세계를 생각하면 너무나도 행복하고 황홀합니다.
पीडा क्षणिक हुन्छ, तर आउने भविष्यबारे सोच्दै पछि हामी एकदमै खुसी र उत्साहित हुन्छौँ।
그런 믿음을 가지고서 참으로 아버지께 기쁨이 되고 어머니께 자랑이 될 수 있는 그런 훌륭한 우리 시온의 자녀들 다 되어주시기를 부탁드리면서 말씀 마칩니다.
यस्तो विश्वासद्वारा साँच्चै हामीहरू स्वर्गीय पितालाई खुसी दिलाउने र स्वर्गीय मातालाई गौरवान्वित तुल्याउने सियोनका उत्कृष्ट सन्तानहरू हुनेछौँ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.